पछिल्लो समयमा यस मन्दिरको प्रचार प्रसारको कमी भएको स्थानीयवासीहरूको गुनासो पनि रहेको छ। यसलाई अझै सबैको समक्ष पुर्याउनको लागि यो भिडियोलाई सेयर गरिदिनुहोला। धन्यवाद। नमस्कार, आज हामी तपाईहरूमाझ गुल्मीको बलिथुम स्थित देवीस्थान मन्दिरको बारेमा बताउन गइरहेका छौँ। बलिथुम एउटा थुम्कै थुम्काको गाउँ हो, जसमध्ये सबैभन्दा माथिल्लो थुम्कामा देवीस्थान मन्दिर रहेको छ। बलिथुमको एउटा प्रसिद्ध धार्मिक स्थल देवीस्थान मन्दिर हो। विभिन्न स्थानबाट भाकल लिएर त्यहाँ आउने गर्छन्। बलिथुमवासीहरूले मात्र नभई छिमेकी गाउँपालिकाका गाउँवासीहरूले पनि उक्त मन्दिरलाई सम्झेर भाकल गर्ने गर्छन्। उक्त मन्दिरलाई सम्झेर भाकल गर्दा कुनै पनि कार्य असफल नरहने धार्मिक विश्वास रहेको पनि पाइन्छ। उक्त मन्दिरको इतिहास पल्टाउँदा धेरै वर्ष अगाडि नै उक्त मन्दिर भेटिएको पाइन्छ। मन्दिरलाई व्यवस्थित गर्नका लागि स्थानीयवासी साथै स्थानीय संघ संस्थाहरूको पनि ठूलो भूमिका रहेको छ। मन्दिरलाई व्यवस्थित गर्न र उक्त मन्दिरमा युवाहरूको भूमिका कस्तो रहेको थियो भनेर हामीले उक्त मन्दिरका व्यवस्थापन समितिहरूलाई सोधेका छौँ।
ल दिन।
म यस बलिथुम गाविस गुल्मी दरबार गाउँपालिका वार्ड नम्बर 1 बलिथुम हो रहनेवाला बस्नेवाला हो। मेरो घर शेरबहादुर सर जस्तै देवीथान जब बस्ने यही हो मेरो हो। अरू के भन्ने,
अनि हजुर यो स्थानीयवासी भएपछि पनि कति सालदेखि यो मन्दिरको लागि रेखदेखमा एउटा संरक्षणमा जुट्नु भएको छ, त्यसबारेमा के भन्नु?
यो खास गरी त म 32 सालदेखि हो, यहाँको 32 सालदेखि हो गरी। पहिला त मेरो बाउ बाजेहरू, मेरो बाजे बाउले गरेको थिए। त्यसको बाद मैले यो काम सम्हालेको, यो देवीको गुठीको मतलब उमाराको काम गरेँ। अनि त्यहाँबाट यता अहिले निकै धेरै वर्ष त गरेँ। त्यसको बाद उसलाई तल जमदार के अरे जगबहादुर पुनलाई उहाँले सम्हाल्नुभयो, उहाँ अध्यक्ष हुनुभयो, अध्यक्ष रूपमा गर्नुभयो।
जगबहादुर
त्यसको बाद त्यसै गर्दै गर्दै मिनबहादुर बस्नेत गर्दै गर्दै उहाँको साथमा मैले पनि काम गर्दै आज आउँदै गरेँ।
उहाँहरू त बितिसक्नुभयो।
उहाँहरू अहिले बितिसक्नुभयो, हुनुहुन्न। उसमा मलाई त यसो थर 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 ज्यान कामे छ कि ऊ भएको छ छाती।
अनि हजुरलाई त्यति सालदेखि गर्नुभएको छ, यो मन्दिरको बारेमा के यसको ऐतिहासिक, यसको इतिहास के बताइदिनुहोस् न।
हजुर, यसको इतिहास त बहुत पुरानो हो। यसको खासै गरी त भन्ने कुरा गर्दै यति साल भन्ने उति साल भन्ने त थाहा छैन। यो उत्पत्ति हुँदाखेरि के अरे यो उसमा यो गाउँमा जम्मा 13 कुरिया थिए अरे। हेर्नुहोस्, जम्मा यो गाउँमा 13 कुरिया थिए अरे। त्यहाँ त सबै गाउँहरू पारिपारि रूपाकोटबाट यो आमचौरबाट यहाँबाट मान्छेहरूले देखे अरे यहाँ एकदम उज्यालो भएर आयो अरे। कति सालमा भन्ने त यति साह्रो पत्ता छैन, थाहा छैन। उसले के अरे यिनी आए अरे, तिनीहरूले उज्यालो देखे अरे एकदम, त्यही भएर यहाँ आएर जम्मा हुँदाखेरि उसले लामाहरू आए अरे उता उहाँबाट के अरे रूपाकोटबाट आमचौरबाट लामाहरू आएर यहाँ कामेर सानसाना बच्चा केटाहरू अरे, जस्तै 8-10 वर्षका, कोही 15 वर्षका केटाहरू आएर कामेका आउनु अरे के यहाँ। त्यहीँबाट उत्पत्ति देवी उत्पत्ति भयो यिनी भनेर फेरि अरू लामाहरू पनि यहाँ आए सबै। र त्यहाँ त तिनीहरूलाई सहायता गरेर यहाँ सबै यिनी देवीलाई उ गरेर पूजा गरेर उठा के अरे यिनीहरूलाई पूजा गर्न भनेर सबै गाउँले, सबै गाउँ भन्नाले 70 कुरिया छन्। अब यहाँ त रूपाकोट, आमचोर, यो जुङ झिरबास, पराल्मी, रातामाता यिनीहरूले सबैले सहयोग गरेर कोहीले रातामाताबाट डेलो, आमचोरबाट घिउ, रूपाकोटबाट पर्या, यस्ता यस्ताहरू ल्याउने, झिरबासबाट भेडा, यो बल्ठुङको गाउँले 2 पैसा ठेक उठाएर उठाउँथे अरे, के अरे पूजा गर्थे अरे, पाडा किन्थे अरे, किनेर यति गरेर चलाउँथे अरे। पराल्मीले डेलो, केरा यस्तोहरू ल्याउँथे, रातामाता पराल्मीले गरेर पूजा गर्थे अरे। गरेर यस्तो हामीले सुनेको कुरा हो क्या यो। त्यस्तो गर्थे अरे। अहिले बहुत पुरानो, यति साल भन्ने त मलाई त्यति नै छैन, थाहा छैन।
आकाशबाट।
नमस्कार, म छविलाल रजाली, हालको यस गुठीको सल्लाहकार समितिको संयोजक। यो गुल्मी दरबार गाउँपालिका 1 अन्तर्गत पर्ने मन्दिर हो। हामीले हर दसैँको नुहामी दिन यहाँ बलि चढाउने प्रथा छ, बलि चढाइन्छ। अर्को हर आइतबार, हर महिनाको आइतबार यहाँ दुध धार दिने, धुप जलाउने, कसैको पर्या उडाउनु छ भने पर्या उडाउने गरेका छौँ। अब यो 1418तिर यो मन्दिर स्थापित भएको हो अरे भन्ने हामीले परम्परा बुढाहरूबाट सुन्दै आएको। र यहाँ हाम्रोमा सबभन्दा ठुलो खासियत के छ भने यहाँ दुईवटा खोँडा छन्। यो खोँडा उतिखेर जतिखेर देवी यहाँ स्थापित भयो त्यतिखेरको खोँडा हो नि। त्यो खोँडा अहिलेसम्म खैलाएको पनि छैन। त्यसलाई भन्थे पुरानो बुढाहरूले कि त्यसलाई अलग अलग गराइदियो भने, साँझ गराइदियो भने भोलि बिहान एक ठाउँ हुन्छ भन्ने भन्थे। अब हामीले देवीलाई टेस्ट गर्ने कुरा त भएन, अघि त्यो गरेका हुन् अरे भन्ने अहिलेसम्म हामीले परम्पराबाट जो चलिआएको छ त्यो गरेका छौँ। अर्को हाम्रो यो मन्दिरको जीर्ण अवस्था छ, अस्तव्यस्त छ। अब हामीसँग पर्याप्त बजेट छैन। अर्को हामीसँग यो प्रचार प्रसारको कमी हुनको कारणले हाम्रो मन्दिर अहिलेसम्म पनि जीर्ण अवस्था छ। केही बजेट परेको थियो, अलिअलि यसो गाह्रो लगाएर केही गरेका छौँ। त्यता रेलिङ लगाइयो। हामीलाई पर्याप्त बजेट हुने हो भने हामीले मन्दिर राम्रो बनाउने थियौँ भन्ने हामीले सब सरकारहरूसँग सबैसँग यो अनुरोध हामीले गर्दै आएका छौँ। र यो मन्दिर व्यवस्थापन समितिहरू अघि त्यत्तिको अस्तव्यस्त थियो। अब अहिले 2040 सालबाट यसको अलि केही उसको व्यवस्थित गर्दै गइरहेको छ। अहिले 5% व्यवस्थित छ, 95% हाम्रोमा अस्तव्यस्त छ। त्यस कारणले हामीलाई बजेटको अति आवश्यकता छ।
मेरो नाम रामबहादुर पुन हो। म अहिले 68 वर्षको भएँ। यस मन्दिरमा अब 12-14 वर्ष यस मन्दिरको उमरा भएर काम गरियो। अहिले पनि हामी समितिमा छौँ। र यो मन्दिरको बारेमा भन्नुपर्दाखेरि त अब पहिले पहिले जमानाका बुढा पुरानाहरूसँग इतिहास केलाउँदाखेरि केही भेटिएन। अब खासै त हामीले के पायौँ भने पर यो मन्दिरको गाह्रो कहिलेको भन्दा 1490 सालको तिरको गाह्रो हो भनेर भन्ने कुरा गर्नुहुन्थ्यो। तिनी गाह्रो अझै पनि छन्। र अब हामीले खास गरेर यस मन्दिरमा इतिहास पाएको भन्ने कुरो एकजना डौगा निवासी दलबहादुर डङ्गाल भन्ने मगरले चढाएको यहाँ ऊ घन्टी अहिले पनि छ। त्यस कारणले त्यसले पनि स्पष्ट बनाएको छ। र यो पहिल्यै अब राणाकालीन अब पञ्चायत छँदाखेरि अब यहाँ पूजा गर्ने खरको झुपडी, अब यिनी टाउकाहरू अब ऊ बिक्री नगरेर अब टाउकेहरूले आफूहरूले खाने बाँड्ने चलन थियो। यहाँ पहिले रूपाकोटबाट अब ऊ धुप चढाउने, आँपचौरबाट केरा चढाउने, जुगुमबाट पाडा चढाउने। अब अहिले चाहिँ बत्तीको व्यवस्था नै, बत्तीको लागि पराल्मीबाट
उहाँको यति के हो
ड्यालो, उज्यालोको लागि ड्यालोको व्यवस्था गर्ने, त्यसरी चलन गरेर गर्नुभएको रहेछ।
होइन, युवाहरूले त अबको मन्त्री गर्नु आइरहेको अब चाहिँ के गर्न हामीले चाहिँ कसरी के गर्न सकिन्छ उहाँलाई त्यही बारेमा बताउनु न।
र अहिले हामीले जुगुम काटियो, पराल्मी काटिएर अब तुराङ भयो, आँपचौर काटिएर, रूपाकोट काटिएर गएपछि हाम्रो यो बलिथुमले मात्रै चलाइरहेको गरेका छौँ।
सरलाई क्वेसन हालसम्मको मन्दिरको के छ होइन, तपाईँले गर्नुभएको छ, तपाईँको युवा अवस्था र बुजुर्ग के गर्न सकिन्छ र तपाईँको चाहिँ के हुन सक्छ भूमिकाहरू भन्ने बारेमा सरलाई क्वेसन गरौँ, त्यो बारेमा सर भन्नु।
र यही 2031-32 सालतिरबाट हामीले यस मन्दिरको उद्धारको लागि यिनी मुढहरू बिक्री वितरण गर्ने र भेटी उठाउने चलन गरियो। भेटी उठाउने चलन गर्दाखेरि पनि जनताहरू हुन् गाउँका, कसैले दिने कसैले नदिने गरेर अब पहिलेका पञ्चायतका पालाका प्रधान पञ्च, उपप्रधान पञ्च, मुखिया जिम्मालहरूसित हामी युवा टोलीले लडभिड गरेर बल्ल हामीले लगभग 35-36 सालतिरबाट यस मन्दिरको कोष स्थापना गर्न सुरु गरे काम। त्यसै समयदेखि यता गर्दै गर्दै आउँदाखेरि त्यो सानो भए पनि मन्दिर गेट यसो गराउन सफल भएका छौँ। र 63-64मा जिल्ला विकासमा खिलढोजपन्थी जिल्ला कार्य समितिको सचिव भएपछि अब तिम्रो र हाम्रो चिनोजानी, हाम्रो देवीथानमा केही पनि भएन, केही त गरिदेऊ भनेर भन्दाखेरि 1 लाख रुपियाँ हालिदिएर यो ग्रिल हालिदियो। 1 लाख रुपियाँले हालेको यो ग्रिल हो, ठाडो ग्रिल। र फेरि अर्कान वर्ष अब तपाईँ जस्तो अब टाठो बाठो हाम्रो सचिव भएपछि त्यस कारणले कतै न कतैबाट धेरै थोरै बजेट पारिदिनुहोस् भनेर भनेको पाल्पा सडक डिभिजनबाट 1 लाख रुपियाँ हालिदिनु भयो र यो उतापट्टिको गाह्रो लगाइदिएछ। यो गेटदेखि उतापट्टि गाह्रो बनाइएको छ। र यिनै गेटहरू बनाउने के गर्ने क्लबहरूले सहयोग गर्ने गरेर अहिले हाम्रो विद्यालय के भन्छ यो मन्दिरको बजेट पनि केही बजेट सङ्कलन भएको छ। 1-1.5 लाख बजेट सङ्कलन गर्न सफल भइएको छ भनौँ, भन्दा हुन्छ। भने अरू त भन्नु केही छैन। यहाँ पहिलेदेखि पहिल्यै पिता पुर्खा परम्परादेखि चाहिँ यहाँ बलिथुम भन्नाले भेडाको थुमाको बलि चढ्ने भएको हुनाले अहिलेसम्म पनि त्यसको नामाकरणबाट नाम राखिएको बलिथुम बलि चढ्ने भएको हुनाले यहाँ धेरै पहिले 1937-38मा 39मा जापानसितको लडाइँमा यस बलिथुमवासी लाहुरेहरू बुढा पुराना पेन्सनवालाहरूलाई बुझ्दाखेरि यहाँका हाम्रा देवता साँचिल्ला छन्, चिताएको पुग्छ। हामी 7-7 जनाको टोली लडाइँमा गयौँ। अब 3-4 जनालाई गोली लायो, मरे। लौ परमेश्वरी हाम्रो गाउँका साँचिल्ला देवी, मैले पञ्चल दिम्ला, मलाई ऊ गोली नलागोस् भनेर देवता भक्कल गर्ने गरेँ र मलाई गोली लाएन भनेर भन्ने 2 जना 3 जना बुढा बुढा मान्छेहरू भनौँ, उहाँहरू त अहिले लगभग भन्ने हो भने म यहाँ नआउँदैको, यहाँ समितिभित्र नआउँदैको कुरो अब 50 वर्ष त पेन्सन खाएँ भन्थे, बर्माको पेन्सन। अब त्यस्तासँग सोद्धाखेरि यिनी यिनी कुरा गर्नुहुन्थ्यो। यस्ता यो बलिथुमले अहिलेसम्म दुर्घटनामा पनि परेको मैले त्यस्तो मानिया छैन। र ठुला ठुला जापान जर्मनको लडाइँमा पनि बलिथुमका मान्छे यहाँ देवताको सट्टले गर्दाखेरि एक दुईजना घायलसम्म भए, तर त्यस्तो कोही अन्यत्र ठाउँका मरे, तर यहाँका मरेका अहिलेसम्म छैन। मैले जानेको कुरा यिनै हुन्।
हजुर हजुर
अब यही हिसाबले पूजा चलेकै चलाइएको।
हजुर।
हेलो, नमस्कार। र हामी यो मन्दिर जुन चाहिँ नि श्री उजेला देवी मन्दिर छ, यो हाम्रो एउटा धार्मिक, सांस्कृतिक, ऐतिहासिक दृष्टिकोणले अत्यन्त महत्त्वपूर्ण मन्दिरको रूपमा रहेको छ। र करिब हाम्रो इतिहासहरू हेर्दै जाँदाखेरि, यहाँका अभिलेखहरू हेर्दै जाँदाखेरि यो 600 वर्ष अगाडि स्थापना भएको हामी तथ्याङ्कहरू खोजिरहेका छौँ, भेटेका छौँ, फेला पारेका छौँ। अनि त्यसलाई हामी अझै पनि छलफल गरेर अझै आधिकारिक तथ्याङ्कहरू के के हुन सक्छन् ती खोजेर मात्रै यसको विषयमा विस्तृत परिचयात्मक ढङ्गको एउटा मन्दिरको बारेमा एउटा परिचयात्मक लेख हामी तयार गर्ने यो सोचमा लागेका छौँ। निश्चय नै हाम्रा पूर्वजहरूले, हाम्रा अग्रजहरूले यो मन्दिर हामी सबैको एउटा चाहिँ आस्थाको केन्द्र को रूपमा यसलाई चाहिँ नि हामी ल्याउँदै आएका छौँ। उहाँहरूले यसलाई अहिलेसम्म जुन ढङ्गले व्यवस्थित गर्दै आउनु भएको छ, अझ हामी अहिलेको जुन युवा साथीहरू हुनुहुन्छ, हामी सबै यसको महत्त्वलाई नेपालमा मात्र नभइकन अन्य ठाउँहरूमा पनि प्रचार प्रसार गर्न हामीहरूले अहम भूमिका खेल्नुपर्छ। त्यो भयो भने यसको अझै त्यो धार्मिक र ऐतिहासिक महत्त्व अझ विस्तार हुन्छ जस्तो मलाई लाग्छ। र अहिले मिडियाहरूमा वा चाहिँ मन्दिरहरूमा यो चाहिँ नि बलि, हाम्रो विशेष गरिकन यहाँ बलि नै दिने चलन छ, पहिलेदेखिको हाम्रो संस्कार हो। त्यो संस्कारलाई तोड्न पनि ठुलो चुनौती जस्तो हामीले अनुभूत गर्न सक्छौँ। स्वाभाविक रूपमा अगाडि पनि विचारहरू आइसकेका छन् कि अब यो बलि दिने थुमको थुम्कै थुम्का, बलिथुम भनेपछि थुम्कै थुम्का छ। सबभन्दा उच्च थुम्का भनेको यहीँ उजेला देवी मन्दिर जहाँ हामी स्थापित गरेका छौँ, जहाँ स्थापना गरिएको छ परापूर्वकालदेखि, त्यो सबभन्दा उच्च थुम्को रहेको छ र यसको उत्तिकै उच्च स्थान पनि रहेको छ। र अब यो जुन बहस र छलफल जुन बलि प्रथाको पनि आइरहेको छ, अगाडि पनि मिडियामा यस अघिल्ला वर्षहरूमा पनि यो बलि प्रथा ठिक कि बेठिक के भन्ने जुन छलफलहरू आइरहेका थिए, त्यसमा अझै बहस गरेर के गर्दा ठिक हुन्छ भन्ने कुरा त्यो हामी सबैले सोच्ने विषय हो। र आम जुन चाहिने श्रद्धालु भक्तजनहरू हुनुहुन्छ यहाँ आउने, यहाँ पञ्चबलीको रूपमा राँगाहरू अनि भेडा, त्यस्तै हाँस कुखुराहरू परेवा पूजा गर्ने चलन छ, बलि दिने चलन छ। त्यस्तै गरिकन अन्य हामी पूजाहरू पनि अहिले नयाँ ढङ्गले पनि केही परिष्कार र परिमार्जन गर्दै पनि आएका छौँ। नरिवल फोरेर भगवान्लाई हामी चढाउने कि यसरी नै जान सकिन्छ कि, त्यो एउटा ट्रेन्ड अहिले चाहिँ नि बसिरहेको छ। यसलाई हामी अझ थप व्यवस्थित गर्नुपर्नेछ। हामी सबै यहाँका जुन चाहिँ नि बलिथुमवासीहरू सबै एकजुट भएर, एकताबद्ध भएर यो मन्दिरलाई अझ एउटा चाहिँ नि विकसित बनाउने, अझ समृद्ध बनाउनेतर्फ हामी सबै सचेत भएर लाग्नुपर्छ। र अहिले युवा साथीहरूमा के देखिन्छ भने अलिकति सामुदायिक कार्यप्रति अलि अरुचि भएको हो कि, वा हामी यी मन्दिरहरू हाम्रो एउटा धरोहर हुन्, हाम्रो यसले ऐतिहासिकता धार्मिकता जुन जनाउँछ, यो हाम्रो सम्पत्ति हो, त्यसलाई हामी जगेर्ना गर्नुपर्छ भन्नेमा अलिक कम चासो पुगेको हो कि जस्तो हामीलाई अनुभूत भएको छ। त्यसै गर्दाखेरि युवा साथीहरूले पनि हाम्रो उजेला देवी मन्दिरको जुन किसिमको महत्त्व छ, जुन किसिमको एउटा प्रसिद्धि यसले कमाएको छ, त्यसलाई अझ राम्रो बनाउनको लागि हामी सबै साथीहरू जुट्नुपर्छ जस्तो मलाई लाग्छ। धन्यवाद, नमस्कार।
नमस्कार, म आफ्नो आयाका सिराई जापान भन्नुभयो।
हजुर, हस्, नमस्ते। मेरो नाम आयाका सिराई हो। म जापानदेखि आएको जापानिज स्वयंसेविका हो। म जापानको सरकारीको काम गर्नलाई भू संरक्षण कार्यालयमा 2 वर्षको लागि आएको। अनि अब 2 महिनामा मेरो समय त सिद्धिन्छ। आज चाहिँ यस्तो पहिलो पटक दसैँमा त्यो नेपालको दसैँ मनाउनलाई त्यो बलिथुममा आएको। अनि त्यो जापानमै त्यस्तो मेलामा त्यस्तो काट्ने के अरे जनावर काट्ने त्यस्तो त गर्दैन। अनि त्यो के भन्छ, हाम्रो देशमा न्यु इयरको बेला त धेरै ठुलो मेला जस्तो हुन्छ। अनि त्यो बेलामा त्यस्तो घर घरमा परिवारसँग बस्ने अनि परिवारसँग त्यो खाना खाने, पकाउने, खाने, रमाइलो गर्ने त्यस्तै हो। तर त्यो नेपाली जस्तो रमाइलो चाहिँ त्यो नाच्ने गाउने त्यस्तो त गर्दैन। त्यो अलि त्यो शान्तमा बस्ने खाने त्यस्तै गर्छन्।
अनि खानाहरूमा चाहिँ मासुहरू आफूले काटेर बनाउँछ कि बाहिरबाट लिएर आउँछ?
मासुहरू चाहिँ हजुर, मासु चाहिँ मासु पनि खान्छन्, तर त्यो यस्तो आफैले खाट्ने त गर्दैन, त्यो कोही पनि गर्दैन होला जस्तो लाग्यो अहिलेसम्म।
खानामा मासुको परिकार हुन्छ खानामा?
त्यो जापानमा त्यस्तो खाटेको त देखेको छैन अहिलेसम्म। यही आएपछि बल्ल देखेर त्यस्तो खाटेको मासु त्यस्तो खाटेको भनेर देखेको। अनि त्यो मासु खाँदाखेरि चाहिँ त्यो के अरे फ्याक्ट्रीमा काटेर बेच्ने हो। त्यही भएर हामी त्यो सुपर मार्केटमा जाने अनि किन्ने, मासु किन्ने। अनि हामी मासुभन्दा माछा फिसहरू धेरै खान्छन्।
माछाहरू
हजुर, त्यही भएर त्यस्तो फिस अनि माछा मासु त्यो सुपर मार्केटबाट लिएर खाने त्यस्तै।
त्यहाँ पूजाहरू भगवानको लागि पूजाहरू कसरी गर्छ? भगवान त भन्छ नि, मन्दिरहरू छ,
भगवान् त भन्छन्, मन्दिर पनि छन्, तर त्यो
कसरी कसरी पूजा गर्छ, कसरी मान्छ त्यहाँ?
खासले चाहिँ त्यो जापानमै बुद्ध धर्म र सिन्तो भन्ने धर्मको मान्छे धेरै छन्। म चाहिँ त्यो क्रिस्चियन धर्मको कारणले त्यति त्यस्तो गर्दैनन्, तर त्यो बुद्ध धर्मको मान्छे, सिन्तो धर्मको मान्छेहरू चाहिँ त्यो यस्तो मन्दिरमा गएर अगरबत्ती बोलेर त्यस्तो के अरे पूजा जस्तो गर्ने, तर खाट्ने त्यो त्यस्तो त गर्दैन। पैसा त के दिन्छन् अनि त्यस्तै हो। त्यो खाने त त्यो त मन्दिरमा गर्दैन।
जस्तो कि नेपाल आइसकेपछि विशेष गरेर यो चाहिँ काठमार यहाँ बलि, विशेष हाम्रो बलि पूजा भन्छ नेपालीहरूले यो काट्नेलाई। अब उहाँ चाहिँ नकाटेको यो देख्दाखेरि कस्तो लागिरहेछ? यो ठिक भगवान्को लागि बलि दिनु ठिक हो कि जस्तो लागिरहेछ कि पूजा मात्रै अगरबत्ती बालेर ठिक हुन्छ, कस्तो लागिरहेछ यो देखिसकेपछि?
कस्तो भगवान्को लागि कस्तो हुन्छ त मलाई त्यति थाहा छैन, तर त्यस्तो जापानमा मासु कसरी काट्ने त्यो के भन्छ लाइफको बारेमा सिक्ने मौका त्यति थिएन। त्यो काटिसकेको मासु खाने, त्यस्तो आफैले यस्तो काट्ने, त्यो रगत हेरेर यस्तो लाइफ त्यो खाने त्यस्तो त सबैजना त्यति थाहा छैनन्। त्यही भएर यस्तो मौकामा आफैले त्यो पुर्काएको जनावरहरू काटेर पूजा गरेर खाने, त्यस्तो लाइफको बारेमा सिक्ने मौकाको लागि त धेरै राम्रो हुन्छ जस्तो लाग्यो।
जस्तो कि नेपालीहरू चाहिँ चाडको बेलामा चाहिँ भगवान्को लागि भनेर चाहिँ यस्तो काटिराखेछ, जापानमा काट्दैन, यो ठिक जस्तो लाग्यो कि बेठिक जस्तो लाग्यो, कस्तो लाग्यो? पूजाको लागि चाहिँ प्राणीको चाहिँ काटेरै भगवान्को त्यसलाई दिनुपर्ने जस्तो ठिक लागेको छ कि बेठिक, कस्तो लागिरहेछ यहाँ यसो हेर्दाखेरि यो परिवेशमा?
खै त्यति त्यस्तो ठिक जापानिजहरू चाहिँ त्यस्तो गर्दैनन्। त्यही भएर जापानमा त्यस्तो गरेपछि सबैजना अचम्म हुन्छ जस्तो लाग्यो, तर नेपालको नेपाली कल्चरको अनुसार त राम्रो हुन्छ होला जस्तो लाग्यो।
अनि अबको सन्देश जापानीहरू त आफू त अब जापान जानुहुन्छ, तपाईँ त भोलि बिहान जापान जानुहुन्छ, जापानीहरूलाई यहाँको बारेमा चाहिँ केही कुरा भन्नुपर्दाखेरि यहाँका राम्रो पक्षहरू चाहिँ के भनिदिनुहुन्छ? नेपालीहरूले चाहिँ राम्रो कुन कुन नराम्रो पक्ष भन्दा पनि राम्रो पक्ष उहाँको सन्देश चाहिँ कस्तो कस्तो छाड्नुहुन्छ जापानमा गएपछि यहाँको नेपालको सन्देश चाहिँ?
जापानी मान्छेहरूलाई त्यस्तो नेपालमा नेपालीहरूले त्यस्तो आफ्नो खानेकुराहरू आफैले त्यो हुर्काउने, त्यो तरकारी पनि के अरे त्यस्तो बारीमा त्यो रोप्ने, आफैले त्यो हुर्काएर खाने, अनि त्यो जनावर पनि सबै त्यो के अरे कुखुरा पालन गर्ने, के अरे बाख्रा पालन गर्ने, त्यसपछि त्यो खाने, त्यस्तो धेरै ठिक। किन भन्दा त्यो कसरी त्यो खानेकुरा कसरी आउँछ, कति धेरै दुःख भएर त्यो त्यस्तो खानेकुराहरू त यही आफ्नो त्यो अगाडिमा आउँछन्, त्यस्तो कुरा चाहिँ त्यो सिकिन्छ नि। त्यस्तो कुरा त नेपालमा धेरै राम्रो, नेपालीहरू धेरै त्यस्तो कुरा सिक्नु भएछ। त्यही भएर जापानिजहरूलाई त्यस्तो कुरा सिकाउनु पर्छ।
नमस्कार, मेरो नाम भेषबहादुर खड्का मगर। म यस उज्यालो देवी मन्दिरको अध्यक्ष हो। म र सबभन्दा पहिला त पहिला पहिलाका अब बुढापाना थिए, अब उनीहरू कोही बितेर पनि गए, कोही छन् अझै, उहाँहरूले त्यति साह्रो गर्नु सक्नु भएको थिएन, आएन उनीहरूलाई। तर हामी अहिले नयाँ युवाले गर्दाखेरि सबैले मिलेर के गरेछौँ भने अब कसरी राज्यबाट पैसा निकाल्न सकिन्छ, कसरी व्यवस्थित गर्न सकिन्छ, हामीले यो मन्दिरलाई व्यवस्थापन गर्नु पर्ने र हामीले सबैले सरसल्लाह गरेर मात्रै यो मन्दिरमा अहिले 3 वर्ष हामीले राज्यबाट पैसा पाए हामीले। र अहिले पनि फेरि गाउँपालिकाबाट 2 लाख परेको छ अरे भन्ने सुनेको छौँ हामीले। र त्यसको अझै हामी के अरे नयाँ पिँढीले सबभन्दा राम्रो व्यवस्थित अन्त हेरेर हेरेर हाम्रोमा केही पनि भएको छैन। र अहिले हामी सबै मिलेर राम्रो व्यवस्था गरौँला भन्ने इरादा छ। तर यो हाम्रो मन्दिरको सबैभन्दा पहिला यहाँ दुईवटा खोँडा आएको छ। यहाँ स्थापना हुन आउँदाखेरि दुईवटा खोँडा छ, त्यो हामीले एकै ठाउँ राखे पनि तिनी अलग अलग हुन्छ आफू आफू, त्यस्तो भन्ने छ। तर अहिले त्यो हामी अब हिउँद के हो, बर्खा के हो, झरी बादल त्यो त्यत्तिकै नै रुझिरहेको छ त्यो, र त्यसलाई जङ पनि लाग्दैन त्यो। अहिले तपाईँहरू गएर हेरिसक्नुहुन्छ त्यसलाई, र त्यस्तो चिज छ। र अहिले हामी के गर्नु, अझै व्यवस्थित हामीले राज्यबाट पैसा पाइयो र हामीले सबै ठाउँबाट पैसा सहयोग माग्नेछौँ, सहयोगले गर्दाखेरि यो मन्दिर बनाउनेछौँ भन्ने हामीलाई धेरै आशा लागिरहेको छ।
तपाईँको विचारमा यो देवीस्थान मन्दिरको महत्त्वको बारेमा हल्का बताइदिनुहोस् न।
देवीस्थानको महत्त्व छ अब हामीलाई त अब पुरानो मान्छेलाई थाहा होला, अब हामी नयाँ नयाँ बनेको, यस मन्दिरको अध्यक्ष बनेको म, र त्यति साह्रो थाहा पनि हुन्न हामीलाई। र किनभने अब पहिलाका त्यस्तो लेखाजोखा गरेर राखिदिएको भए सजिलो हुन्थ्यो। अब त्यस्तो केही छैन। अब एउटा 1900 कतिको एउटा घन्टा छ त्यहाँ, त्योभन्दा पहिलाको थियो अझै एउटा, त्यो अस्ति उसमा आन्दोलनमा त्यो पहिल्यै हराएको, दुई तिनवटा हराएको नि घन्टा। र अहिले हामीले यसो स्थापना भयो भन्ने अब 1410मा स्थापना भएको भन्ने मात्रै सुनेको छ हामीले, तर खासै यतिखेरै हो भन्ने हामीलाई पनि त्यति छैन कि, केही प्रमाण छैन हामीसँग। र अहिले के भने अब नयाँ नयाँ गर्दा गर्दा अहिले वर्षेनी हरेक जग्गाबाट जुगुम, झेरबा, अब रातमाटा, खोलापारीमा आँपचोर, चोराङ, शान्तिपुरबाट पनि आउँदै आएको थियो। अहिले पञ्चल आउने हो त्यो शान्तिपुरबाट पनि। अब त्यति कारण सबैले अब यहाँको उजाला देवीले के भने सबैले मनले चिताएको इच्छा पुग्छ। हाम्रो बलिथुम गाविसमा लडाइँ गर्न गए, कति फौजी गए, तर एउटा पनि मरेको छैन। अहिले हाम्रो बलिथुम गाविसमा गएको गाडी आयो, तर अहिलेसम्म एउटा बाइक पनि एउटा गाडी पनि आयो, त्यस्तो क्षति भएको छैन, दुर्घटना भएको छैन। एउटा पेन्सनवाला कति छन् यो बलिथुममा, तर पेन्सनवालालाई कसैले पनि गोली लागेर मर्नु पाउनु भएन। त्यो हामी स्वयं म एउटा फौजी हो, अनि म पनि 22 वर्ष नोकरी गरेर आएँ। हामी पनि त्यस्तै लडाइँमा गोली चल्ने ठाउँमा बसियो, तर हामीलाई त्यस्तो लाग्न सकेन। हामीले पनि यही देवीलाई सम्झेर हिँड्थ्यौँ, बस्थ्यौँ हामी। उहाँ पनि कस्तो कस्तो ठाउँमा बसियो आइयो। र अहिले हामीसँग यो बलिथुममा यत्रो गाडी चलिरहेको छ, तर त्यहीँ रातमाटामा दुर्घटना भयो, तर बलिथुममा भएको छैन अहिलेसम्म।
हुन्छ, हस्।
ल नमस्कार, मेरो नाम चेत प्रसाद राकेशपति र म यो स्थानीय जनविकास युवा परिवार क्लबको अध्यक्ष। र यस क्लबले यस बैलथुममा स्थित श्री उजेला देवी मन्दिरमा विशेष सरसफाइमा योगदान पुर्याउँदै आएको छ। खास गरी अब वर्षमा हर महिनाको आइतबारको दिन, पहिलो आइतबारको दिन यहाँ धुप हरू दिन्छ, धुप दिने, धार दिने, यस कार्यमा सहयोग गर्ने र खास गरी यो हाम्रो बडा दसैँको पर्वमा नुहानीको दिन पूजाआजा गरिन्छ र त्योभन्दा पहिला पूर्व तयारी र त्यसको व्यवस्थापन गर्न यस क्लबले यस मन्दिर व्यवस्थापन समितिलाई सहयोग गर्छ। र विगतका वर्षमा चाहिँ अहिले पनि जनविकास युवा परिवार यस मन्दिर व्यवस्थापनमा सरसफाइदेखि लिएर साजसज्जाहरू र चियापानहरूको कार्यक्रम गर्यो। र विगतमा भन्नुपर्दाखेरि यो उजेला देवी मन्दिर हाम्रो इतिहास हेर्ने हो भने यहाँका घण्टाहरू र यहाँका वस्तुहरूको स्थिति हेर्दाखेरि यो मन्दिर सयौँ वर्ष पुरानो मन्दिर हामीलाई लाग्यो त्यहाँका अब वस्तुहरू हेर्दाखेरि। र यिनीलाई संरक्षित गर्नलाई युवा हाम्रो क्लबले, जनविकास युवा परिवारले सक्दो भूमिका खेल्नेछ र यहाँ भएका अब पुराना सामानहरूको अभिलेख राख्ने काम गर्दैछ। र अहिलेको बडा दसैँ पनि पूजा नुहामी यस क्लबले ठुलो महत्त्वपूर्ण भूमिका खेलेको छ र आगामी दिनमा पनि यस मन्दिरमा राम्रो व्यवस्थापन गर्दै जानेछ भन्ने आशा गरेको। धन्यवाद।